दर्शकवृन्द नमस्कार। गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। हृदयघात भएर नयाँ दिल्लीको द्वारिका स्थित एक अस्पतालमा पुर्याउँदा अस्पतालले उनलाई मृत घोषणा गरेको कान्तिपुर दैनिकले उल्लेख गरेको छ। र हृदय इन्डियन आइडल विजेता प्रशान्त तामाङको 42 वर्षको उमेरमा निधन भएको हो। हृदयघात भएर नयाँ दिल्लीको द्वारिका स्थित एक अस्पतालमा भर्ना गर्न पुर्याउँदा उनलाई मृत घोषणा गरिएको हो। उहाँ नयाँ दिल्लीमा हुनुहुन्थ्यो। आज बिहान उहाँको निधन भएको खबर पाएँ। उहाँको परिवार र नजिकका आफन्तबाट पनि मैले यो खबर पाएको हुँ। फिल्मकर्मी राजेश खतानीले भने। अर्का गायक प्रमोद खरेलले पनि आइडलको मृत्यु भएको विषय सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। दार्जिलिङमा रहनुभएका हाम्रा सबै सङ्गीतकर्मी साथीहरूले उहाँको मृत्युबारे भन्नुभएपछि मैले थाहा पाएँ, प्रमोदले लेखेका छन्। अरुणाञ्चल प्रदेशमा कार्यक्रम सकेर राजधानी फर्के लगत्तै उनको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। निधनअघि उनलाई कुनै गम्भीर स्वास्थ्य समस्या वा असहजता देखिएको थिएन। 4 जनवरी 1983मा पश्चिम बङ्गालको दार्जिलिङमा जन्मिएका तामाङले साधारण पृष्ठभूमिबाट राष्ट्रिय स्तरको ख्याति हासिल गरेका थिए। सानै उमेरमा पिता गुमाएपछि परिवारको जिम्मेवारी सम्हाल्न उनले कोलकातामा प्रहरीमा कन्स्टेबलका रूपमा सेवा थालेका थिए र प्रहरी ब्यान्ड आर्केस्ट्रामा गीत समेत गाउँथे। सन् 2007मा इन्डियन आइडल सिजन 3 मा अडिसन दिएपछि उनको जीवनले नयाँ मोड लियो। अन्ततः प्रतियोगिता जिते उनले भारतभरि तथा विदेशमा रहेका लाखौं दर्शक श्रोताको मन जिते। आज पनि नेपाली ठुला मञ्चमा गएर गीत गाउँछन्। रियालिटी सोमा पुग्ने आँट सबै प्रशान्तले गर्दा नै मिलेको हो, घतानीले थपे। इन्डियन आइडल जितिसकेपछि उनको विजय गोर्खा तथा नेपाली भाषी समुदायका लागि गर्वको विषय बन्यो। थुप्रै समुदायले उनको विजय उत्सव बनाएका थिए। इन्डियन आइडलपछि उनले थुप्रै एल्बमहरू सार्वजनिक गरेका छन्। सङ्गीत सँगसँगै अभिनय करियर थाले। उनी अभिनीत नेपाली फिल्म गोर्खा पल्टनलाई दर्शकले निकै रुचाएका पनि थिए। पछिल्लो समय भारतीय वेब सिरिज पाताल लोक सिरिज 2मा समेत अभिनय गरेका उनले सलमान खानको फिल्म ब्याटल अफ the गलवानमा समेत अभिनय गरेका थिए। अस्ति भर्खर उनीसँग भेट्दा पनि सलमानको फिल्ममा राम्रो काम भएको भनेर सुनाउँदै थियो। गीत सङ्गीत मार्फत संसारभर छरिएका नेपालीलाई जोड्ने काम गरेको हो उसले, घतानीले भने। ब्याटल अफ the गलवानमा सँगै काम गरेका अभिनेता अनुप विक्रम शाही प्रशान्तलाई कुशल गायक सँगसँगै क्षमतावान अभिनेताको रूपमा उनलाई सम्झिन्छन्। उहाँसँग ब्याटल अफ the गलवानको सेटमा 4-5 दिन भेट भएको हो। अत्यन्त मिलनसार, राम्रो व्यक्तित्व। उहाँको 4-5 महिना अगाडि मात्रै भेटेको म त यो खबर पत्याउनै सकिरहेको छैन, अभिनेता शाहीले भने। तामाङको एक छोरी र पत्नी रहेका छन्। दिल्लीको जनक कुमारी भन्ने ठाउँमा बस्दै आएका तामाङको हृदयघातबारे सुरुमा सासु आमाले थाहा पाएकी थिइन्। त्यसपछि उनले नै सिधै इन्डियन आइडलको साथी अमित पललाई यसबारेमा खबर गरिन् अनि मात्रै पलले सामाजिक सञ्जाल इन्स्टाग्राममा यसबारेको खबर लेखेपछि तामाङको मृत्युको खबर बाहिर आएको हो। तामाङ दार्जिलिङका गायक महेश सेवा गीताङ्गेका अनुसार उनको अन्त्येष्टि दार्जिलिङमै गर्ने कि दिल्लीमा भन्ने तय भइ नसकेको खबर प्राप्त भएको छ।